अधिकार हो, आफ्नो अधिकार गर्नु। लगाएको झन्डा फालिदिनु। यो हामीले पुलिस प्रशासनदेखि सबसँग पर्मिसन लिएर लगाएको हो, फोकटमा लगाए होइन नि यो।
हजुर।
तपाईँहरूलाई आफ्नो काम गर्नुहोस्, तपाईँहरूको पनि केही हक होला, केही अधिकार होला, माग्नुहोस्, नमाग्नु भनेको छैन नि।
जसरी यो फालेको छ त्यसरी लगाऊ, जसरी फालेको छ त्यसरी लगाऊ। क्यामेरा बन्द गर्नु न, के भिडियो बनाएर मिडियाबाट भए पनि त एउटा कुरा हाम्रो पार्टीको त्यसरी गरिदिने हो नि।
सुन्नु न, हजुरहरूले त विद्यार्थी नेता हो, झन्डा फाल्न पाइएन नि यार। हजुरले आन्दोलन गर्न पाइयो यार। झन्डा लगाउन पाइयो यार। तपाईँले हाम्रो झन्डा लगाउनु पर्छ। यो सब झन्डा लगाउनु पाइयो।
विद्यार्थी साथीहरू खाना नखाई नलाई भोको पेटमा र यो स्थितिमा चाहिँ आफू स्वतः प्रतिस्पर्धा गर्न पाऊँ, लोकसेवा लड्न पाऊँ, यो देशमा गरेर खाने वातावरण सिर्जना गरी पाऊँ भनेर माग गरिरहेको स्थितिमा यहाँहरूले पनि, यहाँहरूका पनि छोराछोरीहरू छ, भाइ बहिनीहरू छ, भोलि यहाँहरूको पनि आफ्नो पीडा होला। त्यसैले यो मर्म र यो कुरालाई बुझेर चाहिँ यहाँहरूले पनि सुनिदिन म आग्रह गर्दछु। उतापट्टि बसिराख्नुभएका साथीहरू यो कुरालाई स्पष्ट रूपमा सुनिदिन अनुरोध गर्दछु। र यहाँ अटोमा हुनुभएका अटो व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई पनि म आग्रह गर्छु, यी विद्यार्थीहरू किन आन्दोलनमा छन् भन्ने कुरालाई यहाँहरूले पनि बुझ्न जरुरी छ। किनभने यो यहाँहरूका छोराछोरीको पनि माग हो, यहाँहरूको समुदायको माग हो, यहाँहरूको आफन्तहरूको माग हो। यो तपाईँहरूले नबुझ्नु भएको कारणले गर्दा मात्र यो किन गरिराखेको हो भन्ने कुरा हुन सक्छ। म सर्वप्रथम विधायक तथा प्रदेश मामिला समिति सुदूरपश्चिम प्रदेश समितिले पास गरेको र पारित गरेको यो विधेयकको बारेमा म जानकारी गराउन चाहन्छु। माननीय सभामुखमा गएको यो विधेयकको नाम रहेको छ सुदूरपश्चिम प्रदेश स्थानीय सभाको गठन, सञ्चालन र शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। यो विधेयकमा के लेखिएको, यो विधेयकमा समितिका माननीय सदस्य हुनुहुन्छ, उहाँहरूले पनि चिनिराख्नु साथीहरू, भविष्यमा काम लाग्छ। मान्यहरू पनि कस्ता माननीय पठाएछौँ भन्ने कुरा चिन्न जरुरी छ। यो विधेयक बनाउने माननीयज्यूहरू जसले कन्सर्न गर्नुभएको छ उहाँहरू हुनुहुन्छ मान्य प्रकाश रावल, गर्वका साथ भनौँ उहाँलाई जिताउनु हाम्रो लागि एकदमै सुनौलो भविष्य रहेछ। दोस्रोमा माननीय रामेश्वर चौधरी, ताली पिटेर उहाँलाई स्वागत गरिदिउँ। अर्को माननीय लक्ष्मी विक, स्वागत त गर्नै पर्यो नि यति राम्रो काम ल्याएपछि। अर्को माननीय पदम बहादुर शाही, अर्को हुनुहुन्छ माननीय दमन बहादुर भण्डारी। एकछिन शान्त भइदिनुहोस्,
सार्वजनिक स्थलमा पार्टीको झन्डा लाउने हो भने म
हामीले गर्छु।
झन्डा कसले फाल्यो? को झन्डा फाल्ने? को झन्डा फाल्ने? को झन्डा कसले फाल्यो? तिमीहरूले अथोरिटीको फाल्ने को? झन्डा फाल्ने कसले? कसले फाल्यो भने? झन्डा कसले फाल्यो?
नगरपालिकामा झन्डा दिएको माथि यस्तो झन्डा फाल्ने हो त यार, माथि रोक्नु न यार, हामी के गर्छौँ भने झन्डा फाल्ने सिसी क्यामेरा हेर्छु अहिले।
मैले झन् पछाडि फालेको देखिरहेको छु, मलाई त
मान्छेलाई कति जसले पिटायो किन?
हाम्रो झन्डा
साथमा हुँदैन भने कोही लाउँदैन, कोही लाउँदैन, साथमा हुँदैन भने कोही लाउँदैन। त्यो झन्डा साथमा हुन्छन् भने मात्र होला।
नेताको झोलागिरी नगरौँ के, झोले भन्ने होइन।
को को पिट्ने हो भने यहाँ किन पिट्नु पर्यो? साथ सपोर्ट दिँदैन भने सबैको लागि।